त्यो टच गरेर, त्यो दाइ भनेर, त्यो अँगालो हानेर त्यो काम नगर्नुहोस्। त्यो खेल खेलेका छौँ हामी। म्याडम, तपाईँ चाहिँ?
म पनि सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
संचार। हो हो, हुँदैन, कस्तो हुन्छ?
अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो, पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
तिर्नुहुन्छ? म किन सिकाइदिने?
अनि तपाईँ कुन मिडियाको हुनुहुन्छ?
तपाईँ त धेरै सिक्नु भएको छ नि।
होइन, कुन मिडियाको?
म तपाईँले सबै कुराको जवाब दिन्छु भन्ने लेखेको छ त।
होइन, तपाईँ मलाई अहिले सिधै होइन, ठिक छ, तपाईँ अनि प्रश्न गर्नुभयो, तपाईँले प्रश्न गर्नुभयो, प्रश्न, ठिक छ, प्रश्न गर्नु।
म तपाईँले सबै कुराको जवाब दिन्छु। तपाईँले पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है, बुझ्नुभयो?
एउटा कुरा मलाई बताउनुहोस्, एउटा कुरा मलाई बताउनुहोस्, तपाईँ आफै प्रश्न, तपाईँ मोबाइलमा रेकर्ड गरिदिनुहुन्छ किन?
मलाई तपाईँको कुनै सवालको जवाब म रेकर्ड गरिरहेको छु यो, किन अहिले टाइम कति भइरहेछ?
पत्रकारिताको यो एथिक्स हो।
म यताबाट गइरहेको थिएँ, मैले तपाईँहरूको जुन शैली हेरेँ नि, त्यो हक खराब छ तपाईँहरूको।
12:01 बजिरहेको छ। मैले होइन, मैले शैली खराब छ, ठिक छ। त्यसो भए यदि हाम्रो शैली खराब हो भने हामीलाई कारवाही होस्। नेपाल सरकारले यदि हाम्रो काम गलत हो भने हामीलाई कारवाही होस्।
अब हुन्छ त्यो हुँदैन, त्यो चाहिँ नेपाल सरकारको काम हो। त्यो नेपाल सरकारको काम हो। 1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन, मिल्छ,
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ। ल ठिक छ, यहाँ हेर्नुहोस्, अब ठिक छ, पिट्नुहोस्, ल पिट्नुहोस् न, के गर्नुहुन्छ?
मिल्छ, एकदम मिल्छ, त्यसमा रोकै छैन।
पिट्नुहुन्छ तपाईँ?
तपाईँले बिना आदेशको छापा मार्नुहुन्छ?
के होइन, हामी सिडिओ साहब।